आजको यस भिडियोमा सेयर बजारको आधारभूत कुराहरूबारे जानकारी दिनेछु। यो भिडियो ती साथीहरूको लागि हो जो सेयर बजारको आधारभूत कुराहरू जान्न चाहन्छन्। नमस्ते साथीहरू, म विनोद शाह, तपाई हेर्दै हुनुहुन्छ युट्युब च्यानल नेपाल इन्टेलिजेन्सी। सेयर बजारको आधारभूत कुराहरूबारे सम्पूर्ण जानकारी स्टेप बाई स्टेप जान्नको लागि यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। सेयर मार्केट बारे थाहा पाउनु सुरुवातमा जटिल हुन सक्छ, तर आधारभूत कुराहरू बुझ्दै जाँदा धेरै सजिलो हुन्छ। यस भिडियोमा स्टक मार्केटको सुरुवाती जानकारी बारे चाहिँ जानकारी दिन गइराखेको छु। What is share market? What is stock market? Stock market के हो? स्टक मार्केट एउटा यस्तो प्लेटफर्म हो जहाँ लगानीकर्ताले कम्पनीको सेयर किन्छन्, बेच्छन्। सेयर भनेको कम्पनीको सानो स्मल ओनरसिप हो। नेपाल स्टक मार्केट चाहिँ नेपालमा नेपाल स्टक एक्सचेन्ज हो। Why do companies issues shares? कम्पनीले सेयर जारी किन गर्छन् त? कम्पनीहरूले आफ्नो व्यवसायलाई विस्तार, वृद्धि वा सञ्चालनको लागि पैसा उठाउन सेयर जारी गर्छन्। तपाईले सेयर किन्दा तपाई त्यो कम्पनीको चाहिँ ओनरसिप बन्नुहुन्छ र त्यसको मुनाफाबाट वा घाटाबाट चाहिँ फाइदा लिन सक्नुहुन्छ। की टर्म्स टु नो, केही महत्त्वपूर्ण शब्दहरू छन् जुन तपाईहरूले एकदम बुझ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। जस्तै स्टक, सेयर्स, इक्विटी, यो कम्पनीको ओनरसिपको एक हिस्सा हो। त्यस्तै इन्भेस्टर, जसलाई लगानीकर्ता भनिन्छ, सेयर किन्ने र राख्ने व्यक्ति के हो त? इन्भेस्टर हो। एक्सचेन्ज, नेपाल स्टक एक्सचेन्ज, जहाँ सेयर किनबेच हुन्छ। यो नेपाल स्टक एक्सचेन्जमा नै हामीहरूले सेयर किन्न सक्छौँ वा बेच्न सक्छौँ। बुल मार्केट, जब बजार बढ्छ त्यो बढ्दो अवस्थालाई बुल मार्केट भनिन्छ। बियर मार्केट, जब बजार घट्दो अवस्थामा हुन्छ त्यसलाई हामीले बियर मार्केट भन्छौँ। डिभिडेन्ड्स, कम्पनीले आफ्ना सेयर धनीहरूलाई प्रदान गर्ने नाफाको वितरण हो। अनि यो डिभिडेन्ड्स चाहिँ दुई किसिमको हुन्छ, क्यास डिभिडेन्ड र एउटा हुन्छ स्टक डिभिडेन्ड। क्यास डिभिडेन्ड भनेको कम्पनीले चाहिँ आफ्नो सेयर धनीहरूलाई नगदको रूपमा दिन्छ। अनि सेयर डिभिडेन्ड, स्टक डिभिडेन्ड भनेको कम्पनीले आफ्नो सेयर होल्डरलाई चाहिँ सेयर चाहिँ दिन्छ, सेयर बोनसको रूपमा के गर्छ त? दिन्छ। त्यसले हामीले सेयर डिभिडेन्ड भन्छौँ। त्यस्तै आइपिओ, इनिसियल पब्लिक अफरिङ, कुनै कम्पनीले पहिलो पटक आफ्नो सेयर सार्वजनिक रूपमा बिक्री गर्ने प्रक्रिया हो। यदि कुनै कम्पनीले पहिलो पल्ट सेयर निष्कासन गर्छ भने त्यसले हामीले आइपिओ भन्छौँ। अनि आइपिओलाई प्राइमरी मार्केट पनि भनिन्छ। मार्केट दुई किसिमको हुन्छ, प्राइमरी मार्केट, प्राइमरी मार्केटमा आइपिओ निष्कासन हुन्छ। अनि एउटा हुन्छ सेकेन्डरी मार्केट। सेकेन्डरी मार्केट भनेको तपाईको आइपिओमा परेको सेयरहरू चाहिँ सेकेन्डरी मार्केटमा सूचीकृत हुन्छ अनि त्यहाँबाट हामीले किन बेच चाहिँ गर्न सक्छौँ। अनि यो प्राइमरी मार्केट वा सेकेन्डरी मार्केटको लागि तपाईहरूसँग ब्याङ्क एकाउन्ट हुनुपर्छ, डिमेट हुनुपर्छ, मेरो सेयर हुनुपर्छ, सी आसवा हुनुपर्छ, ब्रोकर एकाउन्ट र कनेक्ट आइपिएस हुनुपर्छ। How to start investing, लगानी सुरु कसरी गर्ने? लगानी सुरु गर्नको लागि हामीले केही कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। फर्स्टमा लर्न the basic, आधारभूत कुराहरू सिक्नुहोस्, बजार कसरी चल्छ र जोखिमहरू के हुन् भनेर बुझ्नुहोस्। सेकेन्डमा चुज the broker, broker छनौट गर्नुहोस्। आफ्नो घर वा बसाइको वरिपरि भरोसा योग्य रहेको ब्रोकरलाई छनौट गर्नुहोस्। किनभने हामीले यदि टाढाको ब्रोकरलाई सिलेक्ट गर्नुभयो, चुज गर्नुभयो भने तपाईले कहिलेकाहीँ फोन गर्दाखेरि फोन नलाग्न सक्छ, तपाईले त्यो अफिसमा फिजिकली रूपमा जानुपर्ने हुन्छ अनि टाढा भएपछि अलि डिफिकल्ट हुन सक्छ। त्यसैले आफ्नो घर वरिपरि रहेको, आफ्नो बसाइको वरिपरि रहेको ब्रोकरलाई चुज गर्नुहोस्।
थर्डमा स्टार्ट विथ स्मल इन्भेस्ट, सानो लगानीबाट सुरु गर्नुहोस्। धेरै जोखिम नलिई थोरै पैसा लगानी गरेर सुरु गर्नुहोस्। फोर्थमा रिसर्च, अनुसन्धान गर्नुहोस्। तपाईँ जुन कम्पनीमा लगानी गर्न चाहनुहुन्छ त्यो कम्पनीको वित्तीय अवस्था र वृद्धि क्षमताको बारेमा बुझ्नुहोस् अनि लगानी गर्नुहोस्। फिफ्थमा डाइभर्सिफाई, विविधीकरण गर्नुहोस्। सबै पैसा कुनै एउटै कम्पनीको सेयरमा लगानी नगरी विभिन्न कम्पनीको सेयरमा लगानी गर्नुहोस् ताकि तपाईको जोखिम कम हुन सक्छ। एउटैमा सबै पैसा लगानी गर्नुभयो अनि त्यो सेयरको प्राइस यदि घट्यो भने तपाईले धेरै नोक्सान बेहोर्नु पर्ने अवस्था आउन सक्छ। त्यसैले तपाईले विभिन्न कम्पनीहरूमा चाहिँ लगानी गर्दा, इन्भेस्ट गर्दा तपाईको घाटाको जोखिम धेरै कम हुन सक्छ। एउटामा प्राइस घट्यो भने अर्कोमा बढेको हुन सक्छ अनि त्यसले के गर्छ, तपाईको घाटालाई म्यानेज गर्न सक्छ। त्यसैले हामीले डाइभर्सिफाई, विविधीकरण, एउटै कम्पनीमा लगानी नगरी विभिन्न कम्पनीहरूमा लगानी गर्नुपर्छ। टाइप्स अफ इन्भेस्टमेन्ट्स, अब लगानीका प्रकारहरू के के हुन् त? हो, लगानीका प्रकारहरू स्टक्स, सेयर्स, इक्विटी भन्नेको एउटै कुरा हो। यसमा लगानी गर्नुभयो भने कम्पनीमा तपाईको प्रत्यक्ष ओनरसिप हुन्छ। दोस्रो भनेको म्युचुअल फन्ड्स, लगानीकर्ताबाट सङ्कलित पैसा जसलाई सेयर, बन्ड वा अन्य ठाउँमा लगानी गरिन्छ। यो म्युचुअल फन्ड चाहिँ दुई किसिमको हुन्छ, एउटा हुन्छ क्लोज्ड म्युचुअल फन्ड, एउटा हुन्छ ओपेन इन्डेड म्युचुअल फन्ड हुन्छ। एउटा बन्दमुखी, एउटा खुलामुखी हुन्छ। बन्दमुखीको तपाईको सेयर बजारमा हामीले किनबेच गर्न सक्छौँ, यो एकाइको रूपमा आउँछ। अनि जुन तपाईको ओपन इन्डेड हुन्छ त्यसले हामीले एसआइपी म्युचुअल फन्ड्स भन्छौँ। त्यस्तै तेस्रो रहेको छ बन्ड्स, जसलाई ऋण पत्र भनिन्छ। कम्पनी वा सरकारलाई ऋण दिने र त्यसको निश्चित ब्याज पाउने गरिन्छ यो बन्ड्समा। टिप्स फर बिगिनर्स, बिगिनर्सको लागि केही टिप्स र ट्रिक्सहरू यहाँ हेर्नुहोला तपाईहरूले। यहाँ फर्स्टमा रहेको छ avoid emotional decisions, focus on logic and research. तपाईले भावनात्मक डिसिजन गरेर चाहिँ सेयर नकिन्नुहोस्, भावनामा लागेर सेयर नकिन्नुहोस्। त्यो सेयरको बारेमा तपाईले लजिक हेर्नुहोस् किन्नुभन्दा अगाडि, अथवा त्यसको बारेमा अनुसन्धान गरेर मात्र किन्नुहोस्। दोस्रो रहेको छ stay informed about market news and trends. बजारका समाचार र ट्रेन्डहरू तपाईहरूले बुझ्दै जानुहोस्। नेपाल सेयर मार्केट सम्बन्धी चाहिँ ज्ञान दिने, समाचारहरू चाहिँ दिने चाहिँ विभिन्न अनलाइन पोर्टलहरू छन्। त्यो अनलाइन पोर्टलहरूमा सधैँ तपाईले अपडेट रहनुहोस्, सधैँ त्यसले अध्ययन गर्नुहोस् अनि मात्र तपाईले यो सेयर किन्नुहोस्। Reinvest dividends to grow wealth over time. तपाईको जुन डिभिडेन्ट कम्पनीले दिन्छ त्यो कम्पनीलाई फेरि पनि तपाईले के गर्नुहोस् त, त्यही सेयर मार्केटमा सेयर किनेर के गर्नुहोस् त, आफ्नो सम्पत्तिलाई बढाउनुहोस्। चौथो रहेको छ कन्सल्ट फाइनान्सियल एडभाइजर। आवश्यक परे फाइनान्सियल एडभाइजरसँग सम्पर्क गर्नुहोस्। तपाईहरूले यहाँ मैले भर्खर प्रस्तुत गरेको सेयर मार्केटका आधारभूत कुराहरू बुझिसक्नु भएको होला। यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो विचार राखिदिनु होला र भिडियोलाई लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। Thank you for watching.